भन्ने आशाका साथ मैले सुरु गरेँ। नमस्कार, फेरि पनि म तपाईँहरूलाई हाम्रो यो रेगुलर क्राउड वान बिजनेस प्रेजेन्टेसनमा स्वागत गर्न चाहन्छु। हामीले यो क्राउड वान बिजनेसको बारेमा सदा झैँ आज पनि तपाईँहरूलाई चाहिँ कसरी बिजनेस गर्ने, क्राउड वान भनेको के हो, मैले के पाउँछु, मैले अरूलाई दिँदाखेरि अरूले के पाउँछन् भन्ने कुराहरू चाहिँ सेयर गर्ने गरेका छौँ। यसको सानो पृष्ठभूमि तपाईँहरूलाई यही ब्याकग्राउन्डबाट पनि थाहा पाउनुहुन्छ कि यो क्राउड वान चाहिँ एकदम अथेन्टिक तरिकाले संसारभर नै चल्दै आएको छ, सबैले एक्सेप्ट गर्दै गइरहेको छ भने दुबईमा ठुलो अफिसहरूको साथ लिगली रेजिस्टर्ड भएर मार्केटिङ अफिसहरूको साथ चाहिँ यो सुरु भइसकेको छ। भने यसले गर्न खोजेको के हो भन्दा डिजिटल इन्डस्ट्रीबाट, जुन इन्डस्ट्री चाहिँ लङ टर्म रहनेछ, त्यहाँबाट हामीलाई त्यो अवसर, त्यो करियर बनाउने मौका र हामीले चाहिँ त्यो आर्थिक समृद्धि हासिल गर्ने मौका दिएको छ। र लङ टर्म रेजिडुअल इन्कम, मतलब हामीले चाहिँ लगातार त्यो आम्दानी बनाउन सक्ने, एउटा प्राइभेट पेन्सन प्लान बनाउन सक्ने सिस्टम क्राउड वानले हामीलाई बनाएर ल्याएको छ। भने क्राउड वान के हो त भन्ने प्रश्नको उत्तर तपाईँको चाहिँ सिम्पली म के भन्छु भने, तपाईँहरूले आज पहिलोचोटि आउनेहरूलाई चाहिँ म के भन्छु भने, फिजिकल इन्डस्ट्रीमा मतलब तपाईँहरूले अनलाइन सपिङ सेन्टरहरूको कुरा सुन्छौँ भने फिजिकल इन्डस्ट्रीमा चाहिँ तपाईँले ठुल्ठुला सपिङ मलहरू सुन्नुहोस्, देख्नुहोला। त्यही सपिङ मल जस्तै हो क्राउड वान पनि। त्यो सपिङ मलमा जसरी विभिन्न ठुल्ठुला कम्पनीहरूले आफ्नो ब्रान्डको कपडाहरू, घडीहरू, जुत्ताहरू र त्यही किसिमको खाने पसलका चिजहरू जस्तै केएफसी होस्, म्याकडोनल्ड होस्, अनि त्यसपछि सबवे होस्, यस्ता ठुल्ठुला ब्रान्डका कम्पनीहरूले आफ्नो सामानहरू राखेर त्यो सपिङ सेन्टरमा बिक्री गरेर फाइदा लिन्छन् भने त्यो सपिङ सेन्टर बनाइदिने मालिक चाहिँ को हो भन्दा क्राउड वान। सपिङ सेन्टर चाहिँ को हो भन्दा क्राउड वान। त्यो सपिङ सेन्टरमा उनीहरूले भाडा तिर्छन् अथवा उनीहरूको सामान बिक्री गरे बापत विभिन्न किसिमको हुन्छ। यसरी बुझ्नुहोस् तपाईँले क्राउड वानलाई। भनेपछि अनलाइनमा क्राउड वान चाहिँ अब अनलाइनमा सपिङ सेन्टरको रूपमा, डिजिटल मार्केटिङ प्लेटफर्मको रूपमा, जहाँ चाहिँ थर्ड पार्टी कम्पनीहरूले आफ्नो ब्रान्डका विभिन्न किसिमका products and services, digital products and services त्यहाँ ल्याएर राखिदिन्छ, मतलब लिस्ट गरिदिन्छ। र एमाजोन जसरी, अलिबाबा जसरी, बुकिङ.कम जसरी, उबर जसरी तिनीहरूले जसरी पैसा कमाउँछ 100%, हामीले चाहिँ एटलिस्ट 80% हामीलाई बाँडिदिन्छ कम्पनीले, 20% मात्रै क्राउड वानले लिन्छ। यति राम्रो सुन्दर किसिमको कन्सेप्ट भएको कारणले नै क्राउड वानमा धेरैभन्दा धेरै मानिसहरू जोइन भएका छन्, जसले गर्दा त्यहाँ भएका प्रडक्ट्सहरू, क्राउड वानमा आएका प्रडक्ट्सहरू चाहिँ के हुन्छ भन्दा तपाईँ हामी बिच नै प्रयोग हुन्छ, उपयोग हुन्छ। त्यसपछि अरूलाई हामी गर भन्छौँ, प्रयोग गर भन्छौँ, उनीहरूले प्रयोग गर्छन्। यसो गर्दा गर्दै नै त्यहाँ अटोमेटिकली सिस्टमेटिकल्ली यो ठुलो किसिमको प्रोडक्ट्स एन्ड सर्भिसेसहरूको कारोबार हुन्छ, जसले गर्दा क्राउड वानलाई के अरे 50देखि 60% अब नेगोसिएसनमा भर पर्छ, त्यतिसम्म चाहिँ प्रफिट हुन्छ। त्यो प्रफिट हामीलाई बाँडिदिन्छ भने जसले गर्दा अन्टरप्रिनरसिपको विकास हुन्छ। अन्टरप्रिनरसिपको विकास हुनु भनेको तपाईँ हामी जस्तो क्राउडलाई चाहिँ क्राउड वानले इम्पावर गर्छ, मतलब हामीले चाहिँ त्यो किसिमको बिजनेस गर्न पाउने ठाउँ बनाइदिन्छ। त्यो प्रडक्टहरू बिक्री गर्न पाउँछौँ, किन्न पाउँछौँ, युज गर्न पाउँछौँ, अरूलाई किन भन्न पाउँछौँ, जसले गर्दा कमिसनहरू पाउँछ। यस्तो किसिमको कन्सेप्ट आएको जुन चाहिँ हाम्रो म्यानेजमेन्ट, टप म्यानेजमेन्टको कुरा गर्दाखेरि योनस एरिक वार्नरले यस्तो किसिमको कन्सेप्ट 25औँ वर्ष लगाएर ल्याएको र हामीले पाएका छौँ। त्यो कन्सेप्टलाई चाहिँ, यो सिस्टमलाई चाहिँ अघि बढाउनलाई एउटा डाइरेक्टरको पोजिसनमा अथवा मतलब सिइओको पोजिसनमा कम्पनीलाई दिशा, राम्रो दिशामा लैजानलाई यो किसिमको एक्जिक्युटिभ पद बोकेर बस्नुभएको छ योहान वेस्टडाल, जसको अपरेसनल पावर चाहिँ यति राम्रो छ, जसले गर्दा अहिले कम्पनी सही दिशामा एकदम दिगो तरिकाले, लामो किसिमले जाने तरिकाले कम्पनी अघि बढेको छ भने आइटीमा चाहिँ सपोर्ट गर्ने येन्स लोरेन्सन, जसको एक्सपर्टिज 25औँ वर्षको एक्सपर्टिज पनि हामी समक्ष देखिएको छ। यस्तो किसिमको कन्सेप्टलाई चाहिँ सजिलो तरिकाले सबैले पाममा, आफ्नो हत्केलामा 5 मिनट बिजनेस बनाउन सफल पारिदिनु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ पनि। भनेपछि अब कम्पनी पनि बुझियो, म्यानेजमेन्ट पनि बुझियो भने कम्पनी चाहिँ कहाँ कहाँ छ भन्ने प्रश्न मनमा छ भने इम्प्याक्ट क्राउड टेक्नोलोजीको रूपमा यो स्पेनमा रजिस्टर्ड भएर, युरोपियन लमा रजिस्टर्ड भएर मदर कम्पनीको रूपमा काम गरिरहेको छ भने अन्य रिजनल अफिसहरू चाहिँ Manila, Stockholm, Johannesburg, Malaga, Spain, London विभिन्न ठाउँमा रहेको छ र दुबईमा चाहिँ सबैभन्दा ठुलो अफिस खुल्ने जुन ग्लोबल अफिसको रूपमा भने अन्य अफिसहरू पनि विभिन्न ठाउँमा आउँदैछ। यसरी क्राउड वान सबैको एउटा साझा चौतारी, सबैलाई चाहिँ फाइदा दिन आएको अथवा अपर्च्युनिटी दिएको, अवसर दिएको, अनलिसिङ अपर्च्युनिटिज भनेको छ, अवसर दिएर चाहिँ त्यो किसिमको भिजन बोकेर नै 30 मिलियन मेम्बर क्रस पुग्न सफल भएको छ, त्यो पनि 2.5 वर्षको अन्तरालमा। जसले गर्दा के फाइदा भयो भने तपाईँ हामीलाई बार्गेनिङ पावर बढ्यो, कम्पनीको बार्गेनिङ पावर बढ्यो। भन्न खोजेको के हो भने एउटा थर्ड पार्टी कम्पनीले प्रोडक्ट ल्याउन चाह्यो भने, जस्तै माइक्रोसफ्टले उसको सफ्टवेयरहरू ल्याउन चाह्यो भने क्राउड वानमा किन ल्याउने प्रश्न उसको पहिलो मनमा आउँछ। किन ल्याउने भन्दा 30 मिलियन त 2.5 वर्षमा बन्छ भने यसको रेसियोमा बढ्दै गयो भने त कति मिलियन पुग्छ पुग्छ अबको 2-3 वर्ष 4 वर्षमा, होइन? त्यो कारणले उसले आफ्नो माइक्रोसफ्टको प्रडक्ट्सहरू ल्याउने भनेपछि बार्गेनिङ पावर अब कति पर्सेन्ट खाने त क्राउड वानले भन्दा 40, 50, 50, 60% खाने। किन भन्दा हामीले बिक्री गर्ने हो, उसले त त्यत्तिकै छोड्दाखेरि त बिक्री हुँदैन थियो भने हाम्रो यो 30 मिलियन प्लसको मेम्बरको पावरले गर्दा त्यो किसिमको बार्गेनिङ पावर हामीलाई राम्रो हुन्छ। यसरी चाहिँ क्राउड वानले हामीलाई त्यो सफलता दिलाइदिएको छ, त्यो वातावरण दिलाइदिएको छ भने यस्तो कम्पनीलाई राम्रोसँग बुझ्ने तपाईँको दायित्व, बुझेर अरूलाई बुझाउने तपाईँको रेस्पोन्सिबिलिटिज भन्ने। आउनुहोस्, के हो त क्राउड वान, के हो क्राउड वान, के होइन भन्ने बारेमा प्रश्न हो। पहिलो कुरा क्राउड वान चाहिँ एउटा एजुकेसन प्याकेज बिक्री गरेर तपाईँले जुन एजुकेसन प्याकेज किन्नुहुन्छ सुरुमा मिनिमम पैसा तिरेर, अहिले मिनिमम प्याकेज 109 युरोको छ, त्यो तिरेर जुन प्याकेज पाउनुहुन्छ त्यो प्याकेजले तपाईँले धेरैभन्दा धेरै फाइदा पाउनुहुन्छ। मतलब एक हातले केही दिनु अनि अर्को हातले केही लिनु बराबर हो यो। यस्तो किसिमको प्याकेज बिक्री गरेर क्राउड वानले तपाईँ हामीलाई चाहिँ लाइफ टाइम मेम्बरसिप दिन्छ भनेर बुझ्नुहोस्। तर क्राउड वानले सेयर चाहिँ बिक्री गर्न आएको छैन अहिलेसम्म, तर पछि भविष्यमा तपाईँ हामीले सुनिसकेका छौँ C1 C reward जुन पाएका छौँ हामीले, त्यो चाहिँ सेयरमा परिणत हुँदैछ, तर त्यो फ्रीमा पाएको चिजलाई हामीले परिणत गर्ने हो, that's different case again. अब सोसियल कम्युनिटी प्लेटफर्म जुन मैले क्राउड वान के कस्तो किसिमको प्लेटफर्म भनेर बुझाइसकेँ, तर gambling, investment, lottery, crypto currency र फरेक्स कम्पनी जस्तो कम्पनी चाहिँ होइन। क्राउड वान चाहिँ सोसियल प्लेटफर्मलाई, नेटवर्किङलाई युज गरेर थर्ड पार्टी कम्पनीहरूले आफ्नो प्रोडक्ट्सहरू युज गर्छन्, प्रयोग गर्न ल्याउँछन्, मतलब लिस्ट गराइदिन्छन् भने हामीले त्यो प्रयोग गर्छौँ, हामीले त्यो फाइदा लिन्छौँ। क्राउड वानले इन्भेस्टमेन्ट अफर गर्न आएको छैन। वैकल्पिक पेमेन्ट मेथडको रूपमा, माध्यमको रूपमा चाहिँ क्राउड वानले अहिले इथेरियम र बिटिसीलाई सपोर्ट दिएको छ। किनभने क्राउड वान पहिलो कुरा आफैमा डिजिटल इन्डस्ट्रीमा हात हालेको कम्पनी भयो भने डिजिटल इन्डस्ट्रीमा फस्टाएका मुद्राहरू अथवा कोइनहरू अथवा करेन्सीलाई चाहिँ साथ दिनु भनेको राम्रै कुरा हो। अब विभिन्न देशहरूमा कानुनकै रूपमा अथेन्टिकली आधिकारिक रूपमा यो बिटकोइनहरूलाई, एथेरियमहरूलाई एक्सेप्ट, क्रिप्टो करेन्सीहरूलाई एक्सेप्ट गरेर आइसकेको छ भने झन् सही किसिमको दिशामा क्राउड वान गइरहेको छ भने crypto currency company crowd one चाहिँ होइन, तर क्राउड वानले भोलिपछि विभिन्न किसिमको क्रिप्टो करेन्सी कम्पनीहरूलाई, प्रोडक्टहरूलाई चाहिँ दिन्छ साथ। भने ठुलो कुरो चाहिँ क्राउड वानले हामीसँग प्रफिट सेयर गर्छ। हेर्नुहोस् है, यसरी चाहिँ क्राउड वान र के हो र के होइन भनेर हामीले बुझ्यौँ भने अब क्राउड वानमा मैले के गर्ने, के प्रोडक्ट बेच्ने भन्ने प्रश्न मनमा छ भने प्रोडक्ट युनिभर्सल प्रोडक्ट छ। हेर्नुहोस् है, यो चाहिँ ग्लोबल प्रोडक्ट हो। तपाईँले होटलहरू प्रयोग गर्दाखेरि विभिन्न किसिमको डट कमहरू प्रयोग गर्नुहुन्छ भने लाइफ ट्रेनबाट जुन प्रोडक्ट हाम्रो क्राउड वानको हो त्यहाँबाट प्रयोग गर्नुभयो भने 20देखि 80%, 90%सम्म फाइदा पाउनुहुन्छ। त्यही भएर यो प्रयोग गर्नुहोस्, यसलाई फाइदामा लिनुहोस्। माइन्डो भनेको यस्तो किसिमको प्रोडक्ट हो जुन तपाईँ हाम्रो जिन्दगी परिवर्तन गरिदिने किसिमका यसले लेसनहरू दिएको छ। त्यो लेसन तपाईँले सिक्नुभयो व्यक्तित्व विकासको लागि, तपाईँको आफ्नो व्यवसाय विकासको लागि, तपाईँको सेल्स स्किल्स बढाउनको लागि, बोल्नलाई, पब्लिक स्पिकिङको लागि, हरेक कुराको लागि सही चिज हो माइन्डो। तपाईँले प्याकेजमा पाउने बित्तिकै तपाईँले सुन्नुहोस्, बुझ्नुहोस्। एफएलको संसारभरका ठुल्ठुला ग्याम्बलिङ कम्पनीहरू अथवा लोटरी कम्पनीहरू, टिकट कम्पनीहरू, जुन चाहिँ लकी ड्रमा पर्न सक्ने लोटरी कम्पनीहरूलाई एक ठाउँमा राखेर, एक छातामुनि राखेर लाइब्रेरीको रूपमा काम गर्छ भने अहिले विश्वभर एपिक वान लोटोको रूपमा एफएलकोले हामी समक्ष त्यो किसिमको सिस्टम ल्याइदिएको छ। त्यो हामीले खेली पनि रहेका छौँ, कसले जिती पनि रहेका छौँ। मैले पनि 22 एकपटक एकपटक 32 जितेर मैले धन्नै धन्नै 50-55 डलर युरो जितिसकेको छु यहाँबाट। तपाईँले पनि जित्न सक्नुहुन्छ। अर्को मिक्स्टर छ। मिक्स्टर भनेको चाहिँ गेम, जुन अहिले संसार गेमतिर लागिरहेको छ, बुढा बच्चादेखि बुढापाकासम्म चाहिँ गेम खेल्छन् मोबाइलबाट भने यो गेम खेल्ने लाइब्रेरी अफ गेम्स मिक्स्टर हो, जुन इमर्ज कम्पनी अस्ट्रेलियाको पब्लिक कम्पनीसँग अफिलिएटेड छ भने भोलि पर्सि अरू कम्पनीसँग अफिलिएट होला, विभिन्न किसिमको गेमहरू आउला, जसले गर्दा हामीमा धेरै पहिलो कुरा प्रोफेसनलिजम, दोस्रो कुरा करियर बनाउन पनि सक्छौँ। अहिले मान्छेहरू गेमै खेलेर 12वटा टुर्नामेन्टमा 8वटा टुर्नामेन्ट जितेर कति पुरस्कार पाइसक्यो। हाम्रो ग्लोबल जुमको लिडर बिएलजी भन्ने हुनुहुन्छ, उहाँ आफै एउटा उदाहरण बनिसक्नुभएको छ। त्यो पनि हामीले धेरै कुरा अहिले त झन् 5 लाखसम्मको घडी दिएको छ जुन 30सम्म। तपाईँले कुनै टुर्नामेन्टमा भाग लिँदै गर्नुहोस्, तपाईँ लक्कीली पिकअप गरेर तपाईँ पनि हुन सक्नुहुन्छ। यस्ता किसिमका ग्लोबल प्रोडक्ट्सहरू आइसक्यो, जहाँ कि हामी जोइन गर्दा यो प्रोडक्टहरू त केही पनि थिएन, खालि आउँछ अरे आउँछ अरे भन्ने मात्रै थियो। अर्को ठुलो प्रोडक्ट छ प्लानेट आइएक्स, जुन अर्थको, हामी बसेको पृथ्वीको भर्चुअल भर्जन, डुप्लिकेट भर्जन हो। यसमा अब अनलाइनमा जुन गेमहरू खेलिन्छ त्यो माध्यमबाट रियल इस्टेटको कारोबार हुनेछ। त्यहाँ कारोबार हुँदाखेरि अहिले थोरैमा किनिराखेको पिक्स भोलि पर्सि धेरैमा बिक्री हुन्छ। भनेपछि के हो भने तपाईँले अहिले पिक्सहरू किनिराख्नुहोस् र त्यो चाहिँ भविष्यमा बढेर अहिले नै झन्डै झन्डै कति 4 मिलियन प्लस मेम्बर हो कि 7 मिलियन प्लस मेम्बर भइसकेको छ, रजिस्टर भइसकेको छ पिक्समा भने अबको यो लन्च हुने बेलासम्म त कति मेम्बर हुन्छन् हुन्छन्। त्यसको मतलब अटोमेटिकली कुनै एउटा किसिमको कम्पनी त्यस्तो छ भने त्यति मिलियन मेम्बर लन्चकै दिनमा भइसकेको अवस्था छ। भनेपछि प्लानेट आइएक्स एकदम ठुलो किसिमको हामीलाई फाइदा लिएर आउँदैछ भने क्राउड वानको यी प्रोडक्ट्सहरू अलरेडी आइसकेका छन्। अब सोमी, लिङ्कमी भनेको विभिन्न ठुल्ठुला प्रोफेसनल प्रोडक्ट्सहरू हुन् जुन माथिल्लो प्याकेजमा मात्रै पाउँछ भने मल्टी वालेट ठुलो अर्को प्रोडक्ट हो जुन चाहिँ तपाईँ हामी पनि मेम्बर हुन सक्छौँ, त्यसको सेयर लिन सक्छौँ। किनभने त्यो मल्टी वालेटमा हर किसिमको ब्याङ्किङ जानकारीदेखि debit card, credit card, bank इन्फर्मेसनदेखि crypto currency होस्, सेयर, इन्टरनेसनल सेयर मार्केटको सेयर तपाईँले यहीँबाट लिन सक्नुहुन्छ, यहीँ स्टोर गर्न सक्नुहुन्छ। यस्तो किसिमको एउटा सुन्दर कन्तुर भन्छु म त अब यसलाई है। यसरी चाहिँ कम्पनीले धेरैभन्दा धेरै प्रोडक्ट ल्याएर हामीलाई नतमस्तक पारिदिएको अवस्था छ। ओहो, म त यो ठुलो कम्पनीमा भएको छु, यहाँ रहेछु, मैले यो कमाइरहेको छु, कमाउन पाएको छु भनेर। मिक्स्टर अब धेरै दिन छैन, तपाईँ हामीलाई फ्रीमा दिएको छ, तपाईँहरूले यो चाहिँ क्लेम गर्न नछुटाउनु होला भने कम्पनीमा धेरैभन्दा धेरै प्रोडक्ट अहिले आएर हामीलाई फाइदा दिलाउँदै गएको छ भने भविष्यमा एन्टरटेनमेन्ट, कम्युनिकेसन, एन्टरटेनमेन्ट भन्ने बित्तिकै युट्युब, नेटफ्लिक्स जस्ता एन्टरटेनमेन्टका जुन सोसियल मिडियाका प्लेटफर्महरू छन्, त्यस्तै किसिमको प्लेटफर्म हामीमा आउनेछ एन्टरटेनमेन्टमा सेक्सनमा मैले सुनेको छु। त्यस्तै किसिमको म्युजिक, भिडियो अनि मुभिजहरू ल्याउने सिस्टमको प्लेटफर्म पनि आउँदैछ भनेर सुनेको छु। भने कम्युनिकेसनमा जसरी अहिले भर्चुअल भर्जनको जुमहरू होला अथवा यता भाइबर फोन, मतलब यो भिडियो च्याट, अनि अर्को के अरे भोइस च्याटहरूको जुन छ अथवा फेसबुक जस्तो जुन प्लेटफर्म छ, त्यस्तो किसिमको ल्याउने कुरा छ कम्युनिकेसन इन अन्तर्गत। भने क्रिप्टो करेन्सीमा पनि अब मल्टी वालेट त क्रिप्टो करेन्सीमा आयो आयो भने अन्य विभिन्न ठुल्ठुला प्रोडक्टहरू, ग्राउन्ड ब्रेकिङ प्रोडक्टहरू आउँदैछ। त्यसको मतलब हाम्रो भविष्य ठुलो हुने हो, राम्रो हुने हो। यसरी प्रोडक्ट नै प्रोडक्ट्सले भर्दै गइसकेपछि कम्पनी कहाँ पुग्छ तपाईँ आफैले इमेजिन गर्न सक्नुहुन्छ। भने अब आउनुहोस् हामी प्लानेट आइएक्सको बारेमा थोरै बुझौँ। यो अहिले हामी पिक्स कलेक्सनको फेजमा छौँ। अर्को फेज हो ट्रान्ज्याक्सन फेज भन्नाले हामी ट्रान्सफर गर्न सक्छौँ, किन्छौँ, बेच्छौँ अनि किनबेचको पनि गर्न सक्छौँ, यो फेज हो। त्यस पछाडि बिल्डिङ फेज भनेपछि भोलि पर्सि आफ्नै टिम बिल्ड गर्ने, खेल्ने, गेम खेल्ने, त्यसपछि किनबेच गर्ने, हामीले जग्गा त्यहीँबाट किन्छौँ, बेच्छौँ, त्यसरी पैसा कमाउँछौँ त्यो फेजमा। भने मल्टी वालेट पनि एउटा लाइसेन्स्ड कम्पनी भएर आउँदैछ। धेरै कुरा यसबाट हामीले सिक्न पाउनेछौँ, मैले अघि नै भनिसकेँ। भने यसरी हत्केलाकै भर एउटा फोनमा, स्मार्टफोनमा इन्टरनेट तपाईँ र एउटा फोन भए पुग्ने किसिमको बिजनेस तपाईँ हामी समक्ष आएको छ। भने यसको कन्सेप्ट चाहिँ यस्तो सुन्दर छ कि 100% मोबाइल बिजनेस, जहाँबाट पनि जसले पनि र जुनसुकै समयमा पनि गर्न सक्ने र मेम्बरले प्रोडक्ट किन्दाखेरि, अरूलाई किन भन्दाखेरि र अपग्रेड गर्दाखेरि जुन कम्पनीले पैसा पाउँछ त्यो कमिसन चाहिँ हामी नै समक्ष बाँडिन्छ, जुन 40% रेजिडुअल इन्कममा, 40% हाम्रो C1 रिवार्ड्समा एज अ डिभिडेन्ड मेम्बरहरूलाई भने अर्को 20% मात्र अपरेसनमा खर्च हुने तरिकाले बाँडिएको छ। यस्तो सुन्दाखेरि एकदम सुन्दर लागेको भएर तपाईँ हामीले अब क्राउड वानमा कुन भूमिकामा बाँधेर, कुन भूमिका समातेर चाहिँ काम गर्ने भन्ने मात्रै हो। यदि तपाईँ कस्टमरको रूपमा मात्र रहनुहुन्छ भने क्राउड वानको प्रडक्ट्सहरू प्रयोग गर्नुहोस्, डिस्काउन्ट पाउनुहोस्, खुसी हुनुहोस्, अरूलाई पनि युज गर्न भन्नुहोस्। तर त्यसबाट फाइदा त हुँदैन तपाईँलाई। फाइदा निकाल्नको लागि तपाईँले मेम्बर बन्नु पर्यो। मेम्बर बन्नु भनेको सानो एउटा प्रोडक्टबाट साइन अप गरेर मेम्बर बन्न पनि सक्नुहुन्छ। मेम्बर बन्दाखेरि तपाईँले अरूलाई रेकमेन्ड गर्ने हो, त्यो भनेको तपाईँलाई केही न केही त छ भने कम्पनीले डिस्काउन्ट त दिन्छ दिन्छ, सेल्स बोनस दिन्छ तपाईँलाई 15देखि 40%सम्म, एक्टिभ युजर पुल बोनसबाट पनि पाउनुहुन्छ, लोयल्टी प्रोग्राममा तपाईँ भाग लिन पाउनुहुन्छ भने तपाईँले तिरेको जुन पैसा छ त्यो पनि फिर्ता लिन सक्नुहुन्छ फियर अफ लस बोनस अन्तर्गत। यो मेम्बरको भूमिका हो भने होइन म मेम्बर पनि होइन, एकैचोटि टपको गर्छु भने अन्टरप्रेनर बन्न चाहन्छु, बिजनेस गर्छु भनेर आउनुभयो भने तपाईँले जम्मा दुईवटा टिम बिल्ड गर्ने, एउटा राइटमा एउटा लेफ्टमा, यति सजिलो छ। यो टिम बिल्ड गर्नको लागि गर्दाखेरि तपाईँले पाउनुहुने सम्पूर्ण माथिको फाइदाहरूको साथसाथै crowd one bonus, matching bonus र रेजिडुअल बोनस, यसरी तपाईँले बोनस पाउनुहुन्छ। अब यी तिनटैको बारेमा, चारैवटाको फियर अफ लस समेत चारैको बारेमा म संक्षिप्तमा अगाडि बढाउनेछु। पहिला प्याकेजकै बारेमा कुरा गरौँ। कुन प्याकेज लिने त भन्दा तपाईँ आफूले छान्नुहोस्। 2499को प्याकेज लिएर धेरैभन्दा धेरै फाइदा लिने कि 799को लिएर गोल्ड प्याकेज लिएर फाइदा लिने कि 299 ब्ल्याक प्याकेजको लिने कि अथवा 109 युरो जुन चाहिँ एकदमै सबैको फेभरेट बेस्ट छ त्योबाट सुरु गर्ने अनि बिस्तारै अपग्रेड गर्ने कि त्यो तपाईँको हातमा छ। जुनसुकै लिनुहोस्, तपाईँ एउटा प्याकेज लिएर सुरु गर्नुहोस् बिजनेस डिसाइड गरेर। भने अहिले चाहिँ प्रमोसनको बेला भएको भएर व्हाइट लिँदाखेरि ब्ल्याक हुन्छ, ब्ल्याक लिँदाखेरि गोल्ड हुन्छ, गोल्ड लिँदाखेरि टाइटेनियम र टाइटेनियम हुन्छ टाइटेनियम प्रो हुन्छ। यो अहिले निश्चित समयको लागि मात्र छ, तपाईँले यसलाई याद राख्नुहोला। भने अब के पाउँछ तपाईँले, what is in it for me, what is the compensation plan in Crowd One भनेर तपाईँको मनमा प्रश्न छ भने यो छ। आउनुहोस्, पहिलो कुरा fear of loss bonus, sales bonus, active user pool bonus, crowd bonus, matching bonus, residual bonus, streamline bonus र लोयल्टी पोइन्ट सिस्टम। यो सातवटा बोनसको थ्रुबाट तपाईँ हामीले चाहिँ फाइदा लिन सक्छौँ। Number 1, fear of loss bonus. अघि मेम्बरले पनि गर्न पाउने भनेर भनेको थिएँ। भनेपछि तपाईँले जब एउटा प्याकेज किन्नुहुन्छ, प्याकेज किन्दाखेरि केही पैसा त तिर्नुहुन्छ, त्यो पैसाको भ्याल्यु जुन प्याकेज तपाईँले पाउनुहुन्छ त्यसबाट पाएन भने अथवा तपाईँले लिन सक्नु भएन भने त्यो तपाईँको भर पर्छ। किनभने त्यो प्याकेज तपाईँले तिरेको 109 युरो प्याकेजको भ्याल्यु चाहिँ 1068 युरो बराबरको छ, 1212 युरो बराबरको छ भने त्यत्रो युरो बराबरको फाइदा तपाईँले लिन सक्नु भएन भने त्यो तपाईँको कमी हो। तपाईँमा कुनै टाइम नहुन सक्छ, बुझ्न सक्नु नभएको हुनसक्छ। तर यो अवस्थामा तपाईँले म पैसा नै फिर्ता लिन्छु भन्नुभयो भने पनि पाउनुभयो, कति सजिलो। त्यसको लागि जम्मा 14 दिन, तपाईँ साइन अप भएको 14 दिनभित्रमा तपाईँले 4जनालाई यो प्याकेज, व्हाइट प्याकेज बेच्नुभयो भने तपाईँलाई एउटा व्हाइट प्याकेज कम्पनीले फ्रीमा दिन्छ। त्यो बेच्ने बित्तिकै तपाईँको 109 युरो त आयो भने अब ब्ल्याक प्याकेज बेच्नुभयो भने ब्ल्याक आउँछ, गोल्ड बेच्नु गोल्ड आउँछ, टाइटेनियम बेच्नु टाइटेनियम आउँछ र दुईवटा कम्बिनेसनमा बेच्नुभयो भने सानो चाहिँको आउँछ। यसरी फियर अफ लस बोनस काम गर्छ। त्यो मेम्बरले पनि गर्ने हो र अन्टरप्रेनरले पनि गर्ने हो। भने आउनुहोस् अब मेम्बरकै काम कुरा गरौँ। मेम्बर भएर तपाईँले अरू मेम्बर थप्न चाहनु भएन, अरूलाई भन्न चाहनु भएन भने सेल्स बोनसको रूपमा तपाईँले चाहिँ प्याकेजहरू अथवा प्रोडक्टहरू जुन जुन क्राउडमा छ त्यो बेच्न सक्नुहुन्छ। बिक्री गर्दाखेरि मैले अघि नै भनिसकेँ 15 देखि 40% तपाईँले पाउन सक्नुहुन्छ। कसरी गर्ने भन्ने कुरा तपाईँले आफ्नो लिडर होला। भने आउनुहोस् अब क्राउड बोनसको बारेमा कुरा गरौँ। क्राउड बोनस भनेको चाहिँ मेन बोनस हो। यो बोनस यति गहिरो छ कि यति माथिसम्म कमाउन सक्नुहुन्छ कि सुरु गर्नुहोस् क्राउड वानको व्हाइट प्याकेजबाट, मतलब स्टार्टिङ प्याकेजबाट। यदि तपाईँले एउटा मेम्बर बनाउनु भयो भने 6 युरो पाउनुहुन्छ, अर्को मेम्बर बनाउनु भयो भने 6 युरो पाउनुहुन्छ। टोटल 1:1 रेसियो म्याचिङ भएर 120 युरोदेखि 240 युरो एकै पटकमा कमाउन सक्नुहुन्छ। त्यो भनेको 12 युरोदेखि 24 युरोमा। अब ब्ल्याक बेच्नुभयो भने तपाईँको 38 युरोदेखि 76 युरो, 380देखि 760 बिपी बाइनरी पोइन्ट्स पनि पाउनुहुन्छ र बिजनेस पोइन्ट पनि पाउनुहुन्छ। गोल्ड बेच्नुभयो भने 100 युरोदेखि 200 युरो, टाइटेनियम बेच्नुभयो भने हेर्नुहोस् एकै पटकमा 310देखि 620 युरोसम्म तपाईँले पाउनुहुन्छ। अब यो बेच्दाखेरि कहाँ को कोलाई कसरी राख्ने भन्ने प्रश्न मनमा छ भने पहिलो म्याचिङको कुरा गरौँ। मैले अघि 1:1 को कुरा गरेको थिएँ, मतलब एकतिर एकजना अर्कोतिर अर्को राख्दाखेरि तपाईँको चाहिँ यो म्याचिङ भएर आउँछ। यसको लागि चाहिँ कसरी हेरौँ भने ले एकजना राख्दाखेरि 60 पोइन्ट्स आयो, अर्को व्यक्ति राइटतिर राख्दाखेरि 60 पोइन्ट आयो, टोटल 120 पोइन्ट आयो। यसको 10% चाहिँ तपाईँको 6 युरो भयो, सरी 12 युरो भयो। 10% तपाईँले पाउनुभयो क्यासको रूपमा। भने यो 120 बिपी चाहिँ बाइनरी पोइन्ट्सको रूपमा तपाईँको रेजिडुअल इन्कम सेक्सनमा गएर त्यो टिम लिडर 1, टिम लिडर 2 त्यो ऱ्याङ्क बढाउनको लागि काम लाग्छ। भने 1:1 यो 10 जतिखेर पनि हुनसक्छ, जति पटक पनि रिपिट हुनसक्छ। अब आउनुहोस्, कम्पनीले यहाँ रोकाएन, 1:2 सिस्टममा पनि दिन थाल्यो बोनस। 1:2 कसरी हुँदो रहेछ भने राइटमा तपाईँले एकजना राख्नुभयो, त्यो व्यक्तिले अर्को व्यक्ति राखिदियो भने दुईजना एक साइडमा भयो भने तपाईँले तेस्रो व्यक्ति राइट साइड लेफ्ट साइडपट्टि राखिदिने बित्तिकै 1:2मा म्याचिङ भयो र तपाईँको चाहिँ हरेकको 60-60 बिपी बिजनेस पोइन्ट चाहिँ 180 बिपी भयो। त्यसको 10% 18 युरो तपाईँको एकाउन्टमा आयो र 180 पोइन्ट चाहिँ तपाईँको अघिको टिम लिडरको ऱ्याङ्कमा बढ्दै गयो। जति पोइन्ट माथि बढ्दै गयो त्यति तपाईँको राम्रो ऱ्याङ्क बढ्दै जान्छ, त्यति जति राम्रो ऱ्याङ्क भयो त्यति नै तलब बढ्दै आउँछ। 1:3मा पनि कम्पनीले दियो, तिनजना एकतिर एकजना अर्कोतिर हुने बित्तिकै तपाईँको हेर्नुहोस् त, तपाईँले जम्मा बनाएको त दुईजना मेम्बर हो, दुईजना मेम्बरले अरू दुईजना, अरू चारजना, अरू 15जना, अरू 20जना, कसले नबनाउला त्यो ठिकै छ। गर्दै जाँदाखेरि यो रेसियोमा बढ्दै जाँदाखेरि तपाईँले यो किसिमको डिपर एकदम गहिरो लेभलमा चाहिँ हामीले यो बोनस, क्राउड बोनस खान पाउँछ। भने अब क्राउड बोनस 100% हाम्रो भएको छ भने अब म्याचिङ बोनसको कुरा गरौँ। म्याचिङ बोनस यस्तो बोनस हो कि तपाईँ हामीले काम गरेको, मेहनत गरेको, मान्छे मेम्बर थपेको भरमा जो मेम्बर थपिन्छ उसले कमाएको पैसालाई 10% लेभलको आधारमा हामीलाई दिन्छ। भने पहिलो लेभल तपाईँ क्वालिफाई हुनको लागि चाहिँ तपाईँले 5जना डाइरेक्ट मेम्बर बनाउनु पर्छ, बनाउन सक्छौँ र 5वटा एक्टिभिटी पोइन्ट पनि हुनुपर्छ त्यसमा। त्यसो गर्दा यो 5जनाले जति कमाउँछ त्यसको 10% तपाईँले पाउनुहुन्छ। भने लेभल 2मा जाँदाखेरि तपाईँले 10जना बनाउनु पर्ने हुन्छ, एक्टिभिटी पोइन्ट पनि 10जनै हुनुपर्छ। यो 10जनाले कमाएको पहिलो पिँढी अन्तर्गत 10% तपाईँले पाउनुभयो। दोस्रो पिँढी अन्तर्गत पनि मतलब 10जनाले जो जो मान्छे ल्याउँछन् अनि ती मान्छेले जे जे जति कमाउँछन् त्यसको 10% तपाईँले पाउने भयो। भने 3 लेभलमा 15, 4 लेभलमा 20, 5 लेभलमा 25 गरेर 5 पिँढीसम्म चाहिँ तपाईँले म्याचिङ बोनस खान सक्नुहुन्छ। भने अर्को छ रेजिडुअल इन्कम, जसको लागि हामी सदैव पछि परिरहेका छौँ। रेगुलर आम्दानीकै लागि हामी पछि परेका छौँ। रेगुलर आम्दानी किन गर्नु पर्यो भन्दा हाम्रो रेगुलर आउटगोइङ छ, रेगुलर खर्चहरू छ। त्यो खर्च पुरा गर्नको लागि नै हामीले यो गर्ने हो भने यसको लागि पनि सजिलो बनाइरहेछ कम्पनीले, तपाईँले कमाउन सकोस् भनेर। 21 लेभलसम्म चाहिँ 7वटा ऱ्याङ्कको 21 लेभल छ हैन। यो 7 ऱ्याङ्कमा हरेकको ऱ्याङ्क 3 लेभल दिएको छ भने 21 लेभल भयो भने यो महिनामा कम्पनीले सपोज यो 40% बाँड्यो, त्यो 40% भनेको चाहिँ 2.1 मिलियन रहेछ। 2.1 भनेको चाहिँ 21 लाख। सो 21 लाखलाई चाहिँ हरेक लेभलमा 1-1 लाख बाँड्दाखेरि तपाईँ सपोज लेभल 1मा हुनुहुन्छ भने तपाईँले पनि त्यो लेभल 1मा आएको 1 लाख तपाईँले पनि बराबर अरूसँग बाँडेर खान पाउनुभयो। जब तपाईँको लेभल माथि बढ्दै जान्छ, हरेक लेभलको तपाईँले हरेक महिना पाउँदै जानुहुन्छ भने तपाईँ डाइरेक्टर लेभल 1मा पुग्दाखेरि अहिले डाइरेक्टर लेभलको झन् झन् 1 लाख नेपाली रुपियाँ बराबरको चाहिँ आम्दानी छ, त्यो तलतिरको सबैको जोडेर त्यस्तो भएको हो भने त्यति तपाईँको आम्दानी पर मन्थ आउन थाल्यो भने राम्रो भएन? बसी बसी आउन थाल्यो भने अब अलिकति काम त गर्नु पर्यो, दुई चारजनालाई मोटिभेट त गर्नै पर्यो। त्यसरी यसको क्राइटेरिया चाहिँ एक्स्ट्रा 10 एपी पनि हुनुपर्ने हुन्छ। त्यसो गऱ्यो भने तपाईँको कमाइ भयो भने तपाईँको प्रेसिडेन्ट हुँदाखेरि, एम्बेसेडर हुँदाखेरि त कति हो कति त्यसको कमाइ, मान्छेले 2 करोड 3 करोड प्रत्येक महिना नै कमाउन थालिसकेको अवस्था छ भने यसरी हामीले चाहिँ आफ्नो रेजिडुअल इन्कम बढाएर अघि बढाउन सक्छौँ भने यो चाहिँ हरेक महिना कम्पनीले तिरिरहेको छ। 15 तारिकमा रेजिडुअल इन्कम, 3 महिनाकोमा चाहिँ C1 rewards bonus अनि एक्टिभिटी पोइन्ट्स बोनस। यसो गर्दै कम्पनीले आफ्नो भिजन बोर्ड, आफ्नो यो प्लान सर्लक्क तपाईँहरू समक्ष देखाएको छ, हामी समक्ष देखाएको छ कि यो महिनामा यो गर्ने, यो महिनामा यो गर्ने भनेर। यसरी कम्पनीले विभिन्न इन्सेन्टिभ्स, विभिन्न इभेन्टहरू र विभिन्न किसिमको मोटिभेसनका कुराहरू, इभेन्ट के अरे यो लेसन सन्डेका स्कुलका कुराहरू गर्दै हामी सबैलाई इम्प्याक्ट बनाउँदै, एकदम पावरफुल बनाउँदै, इम्पावर गर्दै अघि बढिरहेको छ। र हामीले त्यस्तो किसिमको कम्पनीमा साथ दिन चाह्यौँ भने तपाईँले सिम्पली जसले तपाईँलाई आज बोलाउनु भयो उहाँको लिङ्कबाट तपाईँले साइनअप गर्ने, एजुकेसन एउटा प्याकेज लिने अथवा यसलाई चाहिँ स्टार्टर प्याकेज भन्छौँ र तपाईँले ब्याङ्कबाट, बिटकोइनबाट, क्रेडिट डेबिट कार्डबाट पे गर्न सक्नुहुन्छ अथवा स्पेसली सजिलो चाहिँ गिफ्ट कोडबाट पनि पे गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको बिजनेस स्टार्ट भयो यहाँ। अब निर्णय चाहिँ तपाईँको हो। हामीले यो एउटा चौतारीको रूपमा जानकारी तपाईँहरू समक्ष भलन्टरीली सेयर गरेका छौँ। यो जानकारी तपाईँहरूलाई चाहिँ कुनै किसिमको मिसइन्फर्मेसन कसैले दिएको रहेछ भने यो जानकारीको थ्रुबाट रुजु गरेर तपाईँले चाहिँ आफ्नो बिजनेस अगाडि बढाउन सक्नुहुन्छ। तर धेरैले मिलियन एक्सक्युज गर्छन्, ए मलाई त यस्तो छ उस्तो छ उस्तो छ भन्छन्, तर त्यसको उल्टो धेरैले चाहिँ मिलियन कमाउँछन्। यति भन्दै अब म तपाईँहरूलाई किन क्राउड वान जोड्ने भन्ने समरीमा लैजान्छु। मोबाइल बिजनेस, ग्लोबल अपर्च्युनिटी, सानो उसबाट चाहिँ बिजनेस सुरु गर्न सकिने, कुनै एउटा प्रोडक्टमा मात्र भर परिरहन नपरे नि धेरैवटा प्रोडक्टहरू आउँदैछ, अनुभव चाहिँदैन, एउटा राम्रो किसिमको भिडियो प्रेजेन्टेसनहरू, टुल टेक्निक्सहरू पाउँछ अनि राम्रो डिजिटल प्रोडक्ट्सहरू, सर्भिसेसहरू आउँछ। त्यसको मतलब रिप्रोडक्सन कस्ट नभएको पछि धेरै फाइदा हुन्छ हामीलाई, होइन? अनि त्यसपछि powerful passionate management team, compliant team अनि बेस्ट कम्पेन्सेसन प्लान, मतलब हामीले पैसा पाउने तरिका एकदम राम्रो। यसरी चाहिँ डुप्लिकेट गर्न मिल्ने सिस्टम भएको कम्पनी सबैको लागि, सबैको भविष्यको लागि अघि आएको छ हामी समक्ष। अब बरु तपाईँले के गर्ने भन्दा नम्बर वानमा एउटा जुन तिनवटा भूमिकाको कुरा गरेको थियो कि त्यो मध्येमा एउटा छान्ने। सुरुमा तपाईँले अन्टरप्रेनरबाट सुरु गर्छु भनेर सुरु गरे पनि हुन्छ। त्यो छानिसकेपछि तपाईँले एउटा प्याकेज लिने, राम्रो प्याकेज, एकदम बेस्ट प्याकेज लिने। अनि त्यस पछाडि तपाईँले 5 जनाको नाम लिस्ट तयार पार्ने। त्यस पछाडि त्यो 5 जनालाई चाहिँ यस्तै ट्रेनिङहरूमा, सिस्टमहरूमा आफैले पनि बुझाउने, बुझिसक्छन् उनीहरूले। त्यस पछाडि उनीहरूलाई इभेन्टहरूदेखि लिएर विभिन्न उसमा लिएर जाने। अनि त्यसपछि उनीहरूले चाहिँ सेम प्रोसेस फलो गर्न लगाउने। जुन प्रोसेस तपाईँले फलो गरेर मेम्बर भएर जोइन भएर आउनुभएको छ, अन्टरप्रेनर भएर बिजनेस सुरु गर्नुभएको छ, त्यही कुरा उनीहरूलाई नै फलो गर्न लगाउने, तपाईँको बिजनेस एकदमै सफल तरिकाले अघि बढ्छ। यो एकदम प्रुभन सिस्टम हो। अनि अब बरु तपाईँको नेक्स्ट मुभ के हुनु पर्यो भन्दा अझै पनि क्लियर हुनुभएको छैन भने क्लियर हुनुहोस्, आफ्नो माइन्डमा क्लियर हुनुहोस्। वाइ भन्ने प्रश्न छ नि, तपाईँ किन अहिले 1 घन्टा टाइम दिनुभयो त, अथवा तपाईँ अब बिहान किन उठ्नुहुन्छ, बेलुका किन घर आउनुहुन्छ, अथवा अफिस किन जानुहुन्छ, अथवा जुन जीवन तपाईँ चर्या बिताउँदै हुनुहुन्छ किन बिताउनुहुन्छ, त्यो क्लियर हुनुहोस् र एउटा राम्रो किसिमको भिजन तयार पार्नुहोस्, मतलब गोल सेट गर्नुहोस्। भिजन भएपछि गोल त सेट भइहाल्छ त्यसै, होइन? सो ल म यो चाहिँ मेरो भविष्यको लक्ष्य छ, अबको 3 महिनाको लक्ष्य चाहिँ मेरो यो हो भनेर त्यो जुन हामीले 90 डेजको च्यालेन्जको पनि कुरा गरेका छौँ, त्यसमा तपाईँले आफ्नो एउटा गोल सेट गर्नुहोस्। होइन म त डाइरेक्टर बनेरै छोड्छु भनेर बन्नु तपाईँले जुन लक्ष्य लिनुभयो भने डेफिनेटली म्यानेजर 3 स्टार त भइदिएला नि डाइरेक्टरको लक्ष्य लियो भने, होइन? एटलिस्ट होइन म पुरा गरेरै छोड्छु भनेर लाग्नुभयो भने त त्यो लक्ष्यलाई डिभाइड गर्नुहोस्। कति 3 महिनामा यो डाइरेक्टर हुनको लागि कति पोइन्ट चाहिन्छ, कतिजनासँग कुरा गर्नु पर्ला, कति घन्टा कति मिनट कहाँ कता बिताउनु पर्ला भन्ने कुरा विचार गर्नुहोस्। त्यो एक्सन प्लान हेरेर अनि तपाईँले गल्ती गरेको छ भने त्यसलाई मिलाउँदै जानुहोस्, सुधार्दै जानुहोस्। त्यसो गर्यो भने तपाईँ हाम्रो जुन लक्ष्य सेट गरेका छौँ त्यो पुरा हुनेछ। किनभने कम्पनीले भन्छ impossible is nothing, unleashing opportunities भनेको छ। यति भन्दै म मेरो यो छोटो बिजनेस प्रेजेन्टेसन यहीँ सिध्याउन चाहन्छु। Name sir, over to you. Thank you very much सबैलाई।
Thank you Samji, excellent. तपाईँ ट्राभलिङ गर्दाखेरि पनि विदाउट डिस्ट्र्याक्सन आज एकदम राम्रो खालको प्रेजेन्टेसन भयो। रेकर्ड गरेको छु भोलि र पर्सिको लागि पनि, र टाइम पनि एकदमै ठिक समयमै हामी आधा घन्टाको प्रेजेन्टेसनमा भयो, which is very very right timing. पहिलो पटक आउनु भएको छ भने डेफिनेटली तपाईँलाई यो प्रेजेन्टेसन्सले क्राउड वानको बारेमा के रहेछ, यो कहाँ रहेछ, कसले ल्याएको रहेछ, यसको उद्देश्य के रहेछ, कति कहाँ पुगिसकेको रहेछ, कसरी गर्नु परेमा कसरी गर्ने रहेछ भन्ने तपाईँले बुझ्नुभयो। अब हामी नेक्स्ट स्टेज भनेको 90 डेज च्यालेन्ज। नयाँ मान्छेको लागि फेरि what is 90 days challenge भन्ने हुन्छ। हामीले कुनै पनि टार्गेट, कुनै पनि चिज काम सुरुवात गरेपछि उसलाई एउटा प्लानिङमा, एउटा टार्गेटमा, एउटा गोलमा सेट गर्ने, त्यो चाहिँ टाइममा आधारित राख्यो भने त्यतिभित्र हामीले के न के एचिभ गर्न सक्ने। त्यसो गर्नाले एउटा एक प्रकारको हाम्रो कन्सिस्टेन्सीको कमिटमेन्टको रिजल्ट ठिक ठाउँमा ल्याइ पुर्याउँछ भन्ने पनि हो भने त्यो हुनुको कारण फेरि कम्पनीले पनि अनलाइन इभेन्टदेखि लिएर लाइभ इभेन्टहरू गर्दै गरेको अवस्थामा अस्ति भर्खरै दुबईको लाइभ इभेन्टमा म आफै पुगेर आएँ। त्योभन्दा पहिला धेरै पटक भयो, त्योभन्दा पहिला धेरैमा गएको। डिसेम्बरमा स्विडेनमा म आफै गएँ, अनि पछि अस्ति मार्च र अप्रिलमा दुबईमा जानु पाएन, तर लकडाउन हुँदा हुँदा पनि म 3 दिनको इभेन्टको लागि 5 दिन दुबई बसेर आएँ, फर्केर आएर 10 दिन क्वारेन्टाइनमा बसेँ लन्डनमा, र अहिले घर आइपुगेको 2 दिन भयो भने मैले उताबाट फर्केदेखि चाहिँ त्यो जस पार्ट इभेन्ट्समा भाग लिएदेखि मलाई एउटा एक प्रकारको के चाहिँ आयो भने अब आउने सेप्टेम्बरको इभेन्टमा त्यहाँनिर कम्पनीको अफिस खोल्ने छ। त्यो अफिस खोल्दाखेरि हामी नेपाली समुदायलाई यो हामीले सामूहिक एजुकेसन, सामूहिक प्रेजेन्टेसन, सामूहिक प्रयास गरिराखेको मध्येबाट हामी ठुलो सङ्ख्यामा, ठुलो समूहमा सेप्टेम्बरमा जाने प्लान अहिलेबाट नै सेट गर्ने हामीले गऱ्यो भने धेरैले त्यो सेट पुरा गर्न सक्छ। त्यो सेट पुरा गर्ने भनेको 3 महिनाभित्रमा तपाईँले एउटा ऱ्याङ्कमा पुग्ने सक्नुहुन्छ भने कम्पनीले टिकट पठाउँछ, डाइरेक्टरदेखि माथिकोलाई अभियसली टिकट पठाउँछ, अनि लास्टमा म्यानेजरहरूलाई पनि दिन सक्छ। सक्नुहुन्छ भने डाइरेक्टर, सक्दैन भने at least manager 1 hit भने तपाईँको प्लान राख्नुभयो भने धेरैभन्दा धेरै नेपाली त्यो दिनमा हामी जम्मा हुन सक्यो भने विभिन्न देशबाट नेपाली, विभिन्न देशबाट नेपालीहरू नेपालबाट लगायत दुबईमा हामी कम्पनीमा हाम्रो एउटा माहौल देखाउने, एउटा हाम्रो प्रभाव देखाउने त्यहाँनिर भन्ने चाहिँ मेरो एउटा ठुलो प्रयास हो। डिसिजनले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यसमा। र आजको फेरि पनि प्रेजेन्टेसन श्यामजीलाई धेरै धेरै धन्यवाद, उहाँ निक्लिसक्नु भएको छ। जीवन सरलाई धन्यवाद, धन्यवाद लगायत सम्पूर्ण को होस्टहरू र जो जसले बोल्नुभयो, विष्णुमाजी, चन्द्रजी र अर्को को बोल्नुभयो, सायद त्यति नै थियो होला भने सम्पूर्ण फेरि पनि उपस्थित सबै लिडर्स लगायत आज पहिलो पटक तपाईँ पहिलो पटक आउनुभएको थियो भने र हो भने हुनसक्छ तपाईँको लागि जीवनमा केही गर्छु भनेर एउटा सोचाइहरू, विचारहरू कोही खोजीमा हिँडिराख्नु भएको थियो र तपाईँले यो बाटोले तपाईँलाई बाटो देखायो, तपाईँको लागि पनि एउटा टर्निङ पोइन्ट पायो भने भोलि तपाईँलाई पनि हामीलाई जस्तै हामीसँग सहकार्य गरेर अगाडि बढ्ने एउटा माध्यम बन्न सक्छ, जसले गर्दा तपाईँको सोचेको सपनाहरू त्यो सपना पुरा गर्नेको एउटा माध्यमको सूत्र भेट्न सक्छ। यदि त्यो हो भने भोलिबाट फेरि हामी सहकार्य गरेर अगाडि भेट्ने बाँचो छ, के अरे छँदैछ भने फेरि एभ्री डे तपाईँले लगायत हामी सबैले एभ्री डे नयाँ साथीहरूको लागि ल्याउँदै हामी यो निरन्तरता राख्न चाहन्छौँ। र आजलाई भने यतिमै आएर बिदा लिन चाहन्छु। Thank you, म्यासेजमा सबैले thank you भन्नुभएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अन्तमा सम्पूर्णलाई बिदा लिने मौका लिँदै अनलिचिङ the opportunity अथवा इम्पोसिबल is nothing भन्दै बिदा लिन्छु। नमस्कार everyone, good night, bye bye हजुर।
Thank you so much, sir. Thank you. Good night.
Thank you, sir.
Sir, thank you.
नमस्कार, good night, sir.
Bye bye.
Sir, bye bye.
Thank you so much.